धेरै पछि क्रिकेट खेल्दा डेब्यू गरे जस्तो लाग्यो भन्छन् सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछाने धेरै पछि क्रिकेट खेल्न पाउँदा आफूलाई डेब्यू गरे जस्तो लागेको बताएका छन्। वेस्ट इन्डिजमा टी20 विश्वकप खेलेर शनिबार नेपाल फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले धेरै उतार चढावका बीच क्रिकेट खेल्न पाएको बताए। धेरै लामो समयदेखि क्रिकेट फिल्डमा पाइला राख्न पाएको थिएन। लामो समयपछि क्रिकेट फिल्डमा पाइला राख्दा डेब्यू गरे जस्तो भयो। उनले भने, नेपालबाट वेस्ट इन्डिज जाँदा पनि धेरै अप्स एन्ड डाउन भए, धेरै प्रयास गर्नु पर्यो। आफूलाई विश्वकप क्रिकेट खेल्ने वातावरण बनाउन नेपाली क्रिकेट संघले मेहनत गरेको भन्दै उनले धन्यवाद दिएका छन्। उहाँहरूले तिमी जसरी भए पनि विश्वकप खेल्छौ भन्नुभएको थियो। नेपाल क्रिकेट संघले त्यस्तो भन्दाखेरि मलाई पनि विश्वास थियो कि म पनि विश्वकप खेल्न जानेछु र मेरो पनि सपना पूरा हुनेछ। मैले विश्वकपका सबै खेलहरू खेल्न नपाए पनि क्यानको पहलले गर्दा वेस्ट इन्डिजमा भएका दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेलमा सहभागी हुन पाउँदा पनि खुसी छु भन्दै सन्दीपले बताए। टी20 विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुनु धेरै दुःखको कुरा हो, सन्दीपले बताए। सो खेलमा सबै खेलाडीले आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेको र केही अनुभवको कमी भएको उनले बताएका छन्। टी20 विश्वकपबाट बाहिरिएको नेपाली टोली अहिले नेपाल आइपुगेको छ। नेपाली टोलीका सबै खेलाडीहरू अलि पहिले नै नेपाल आइपुगे पनि सन्दीप लामिछाने भने हिजो भर्खर नेपाल आइपुगेका हुन्। अन्य देशहरू हुँदै विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका सन्दीप फेरि अहिले अन्य देशहरू हुँदै नेपाल फर्किएका छन्। टी20 विश्वकपमा राम्रो प्रदर्शन गर्दै सन्दीपले आफ्नो टी20 अन्तर्राष्ट्रिय 100 विकेट पनि पूरा गरेका हुन्। सन्दीप, दिपेन्द्र र रोहित ग्लोबल टी20 फ्रेन्चाइज लिग खेल्न क्यानाडा जाँदैछन्। जुलाई 25बाट सुरु हुने ग्लोबल टी20 फ्रेन्चाइज लिग खेल्न नेपालबाट सन्दीप, रोहित र दिपेन्द्र जाँदैछन्। ग्लोबल टी20 लिगमा कस्तो प्रदर्शन गर्दा नेपाली टोलीले आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै।